गत फागुनको प्रतिनिधि सभा निर्वाचनमा नराम्रोसँग पराजय बेहोरेका कंग्रेस सभापति गगन थापा त्यसपछि प्राय मौन बसे। करिब 2 महिनापछि उनले मौनता तोड्दै वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले अलोकप्रिय कदम चालेको भन्दै आवाज उठाउन थालेका छन्। निर्वाचन क्षेत्र, सीमा क्षेत्रका बासिन्दासँगको अन्तर्क्रिया र सामाजिक र सार्वजनिक कार्यक्रममा उनले आम नागरिकका गुनासा र आक्रोशलाई वाणी दिन थालेका छन्। बिहिबार थापाले सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीका नागरिकसँगको अन्तर्क्रियापछि 100 रुपैयाँभन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने सरकारी नीतिका कारण जनता मर्कामा परेको बताए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले 100 रुपैयाँको भन्सार नीतिले नेपालीको भान्सामा समस्या देखिएको र मधेसका महिला, किसान, श्रमिकको दैनिकी कष्टकर बनाएको भन्दै उक्त नीति हटाउन सरकारसँग माग पनि गरे। यस्तो नीतिले सरकारको राजस्व पनि नबढ्ने र जनताले दुःख मात्रै पाउने उनको भनाइ छ। त्यसअघि बुधबार गगनले संसद बैठक स्थगित गरेर अध्यादेश ल्याउने सरकारी कदमको पनि विरोध गरेका थिए। आफ्नै बहुमत भएको संसदप्रति विश्वास नगरेर सरकारले नागरिकलाई हेप्ने र ढाँट्ने काम गरेको आरोप लगाए। संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो इच्छाअनुसार काम गर्न खोजेको भन्दै उनले विगतमा पनि यस्तो चलखेलको विरोध गरेको स्मरण गराए। सरकारले एकपछि अर्को अलोकप्रिय कदम चाल्दै गएपछि प्रमुख प्रतिपक्षी दलको सभापतिका हैसियतले पनि अब आफू चुप लागेर बस्न नसक्ने उनले बताएका छन्। शुक्रबार पनि उनले सरकारसँग स्पष्ट बहुमत भए पनि लोकतन्त्रको आधारभूत सिद्धान्त बुझ्न नसकी खतरनाक भ्रममा रहेको टिप्पणी गरे। नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै उनले सरकारले कानूनको शासनको साटो कानूनलाई लाठीको रूपमा प्रयोग गर्ने कानूनद्वारा शासनको बाटो समातेको उनको आरोप छ। सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनले आफ्नो मौनता र नम्रतालाई कमजोरी नठान्न चेतावनी समेत दिए। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै थापाले लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान बालेन सरकारले कानूनलाई लट्ठी बनाउँदै नागरिकमाथि प्रहार गर्न खोजेको आरोप लगाए। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै थापाले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको र त्यो मान्य नहुने समेत बताए।
नेपाली कंग्रेस पार्टीको सेन्ट्रल कमिटीभित्र सिधा उहाँहरू प्रतिस्पर्धा गरेर आउने बाटो हामीले खुला गरेका छौँ। किनकि हामीहरू सबै नेपाल विद्यार्थी सङ्घमा काम गरेको मान्छे मात्र आउने हो र त्यहाँ ट्रेड युनियन मुभमेन्टमा काम गरेको मान्छे हुनुहुन्छ, ट्रेड युनियन मुभमेन्टमा काम गर्नुभयो, त्यहाँको अनुभव बोक्नुभयो, त्यहाँबाट सिक्नुभयो, त्यो ज्ञान लिएर आउनुभयो, त्यो ज्ञान लिएर आएको मान्छे नेपाली कंग्रेस पार्टीको सेन्ट्रल कमिटीमा आउनुभयो, आएर बस्नुभयो, काम गर्नुभयो। जतिखेर ट्रेड युनियन मुभमेन्टमा हुनुहुन्थ्यो, 100% ट्रेड युनियन मुभमेन्टमा हुनुहुन्थ्यो। अब ट्रेड युनियन मुभमेन्टको अनुभव बोकेर आउनुभयो, त्यसपछि नेपाली कंग्रेस पार्टीमा आउनुभयो। हाम्रो सम्बन्ध त यसरी पनि लिएर जान सकेला नि, त्यो छ्यासमिस किन गर्ने? किन चाहिँ यो दलको झोला भनेर चाहिँ तपाईँहरूले दलको झोला बोकेको झोले भनेर किन गाली खाइराख्ने? नसाँचेको त ट्रेड युनियन कंग्रेस आफ्नो छ, यसको आफ्नै लिगेसी छ, आफ्नै यत्रो स्वायत्तता छ।
सभापति थापाले सरकारको कानून बनाउने अधिकार असीमित नभएको भन्दै ट्रेड युनियनको अधिकार र मौलिक हकमाथि प्रहार नगर्न सरकारलाई थप चेतावनी पनि दिए। उनले संविधानको धारा 17 र 34 को मर्म विपरीत नजान आग्रह गर्दै सरकारको प्राथमिकता सुशासन र अर्थतन्त्र सुधारमा केन्द्रित हुनुपर्ने स्मरण पनि गराए। थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाका अवरोध जस्ता सीमा एवं व्यापारिक समस्या सुल्झाउन सरकारको ध्यानाकर्षण गराउँदै लिपुलेक लगायतका विषयमा राष्ट्रिय सहमति कायम गरी संवाद गर्नुपर्ने बताए। तर सरकारले भने सुकुम्बासी बस्ती उठाउने जस्ता कुरामा अल्झिएकोतर्फ इङ्गित गर्दै उनले सरकारले आफ्नै नागरिकलाई युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने बताए।
आज म चाहन्छु नेपाल ट्रेड युनियन कंग्रेस भोलि यहाँको छलफल सकिन साथै अहिले डोजर चलाएको बस्तीहरूमा गएर कम्तीमा पनि मैले अघि पनि भने नक्कली सबै हट्नुपर्छ, त्यो ठाउँबाट बस्ती पनि हट्नुपर्छ। तर ह्युमन डिग्निटी सबभन्दा ठुलो कुरा हो नि त। त्यहाँ कोही श्रमिक छ, कोही मजदुर छ, जसले रोजीरोटी जसको चलेको छ, उसको गएको छ, खोसिएको छ, त्यसको सहयोगी हात त नेपाल ट्रेड युनियन कंग्रेस बन्नु पऱ्यो नि त, त्यहाँ पुग्नु पऱ्यो नि त, उसको बिचमा हुनु पऱ्यो नि त, त्यो भरोसा विश्वास। त्यसैले मेरो आग्रह छ, रिडिफाइन गर्नु नेपाली कंग्रेस पार्टी र ट्रेड यही कुरा राजेन्द्रले उठाउनु भएको छ, ठिक कुरा हो, दलीयकरण र दलमाथिको आस्था।
निर्वाचनले रास्वपालाई सरकार चलाउने र कंग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको भन्दै थापाले अब कंग्रेस आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्नेतर्फ लाग्ने बताए। कंग्रेसले तत्काल सडक आन्दोलन भन्दा पनि रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने र पार्टीभित्र व्यापक सुधारका लागि चिन्तन गर्ने उनको भनाइ छ। साथै ट्रेड युनियनहरू राजनैतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा उनको जोड छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारेकिणीको रिपोर्ट।